बालुवाटार खानेलाई चाहिँ झुन्डाउनै पर्छ।
तपाईँ थुक्नुहुन्छ यस्ता नेताहरूलाई
यस्तो त थुक्ने भेट्यो भने लात्ताले हानिदिन्छु, बरु जेलमा गएर अब मर्ने बेला भइसक्यो।
है? ओ my God
सके नसके नि एक लात्ती भयो भने उज्याउँछु।
है, तपाईँहरूको पनि अब भत्काउनु पर्ने भयो घर
ए भत्काउनु पर्यो त यसो गरी खाएको हो। अब ठुल्ठुला बिल्डिङ त अब नक्सा नभएका भत्किराखेका छन् है।
ओहो, ती त भगवान् आए, यीहरूलाई सबैलाई लखेट्नु परेको थियो, के गर्नु?
हजुर,
यी त बालेन शाह भने त अब एउटा राष्ट्रको राष्ट्र पिता नै भयो नि।
यी बुढाखाडा नेताहरूलाई पत्ता साफ गर्नुपर्छ तपाईँको भनाइ हो?
यिनलाई त पत्ता साफ होइन, जेलमा लगेर चाहिँ सडाउनु पर्छ, मर्ने नि उहीँ जेलमा मार्नुपर्छ यिनीहरू।
कुनै नेताहरूले गरेका थिएनन्। बालेनजी आउनुभएको छ, अलिकति कसैले दबाब दिएको जस्तो लाग्छ, त्यसमा चाहिँ दुःख लाग्छ मलाई।
ए
अलिकति सुरक्षा पनि अलिकति खाँचो छ कि जस्तो लाग्छ हेर्दाखेरि,
हजुर हजुर, किन खाँचो जस्तो लाग्छ आमा?
अलि दबाब हो कि जस्तो लाग्छ क्या हामीलाई।
हजुर,
हजुरको निर्माण सामग्री बाटोमा भएको यो सबै हटाइदिनु होला है। यो आज अहिले भोलि त हामी डोजर लिएर आउँछौँ, भोलि पनि डोजरले हटाउँछ।
हस्, भोलि आउँदा तपाईँहरू आउँदा केही पनि हुँदैन।
त्यसले गर्दा अब अहिले यो सबै सारिहाल्नु होला है। फेरि भोलि हामीले खबर पाएनौँ, तपाईँहरूले उठाउनु भयो भनेर चित्त नदुखाउनु होला है।
केही फेरि सारिएन छ भने सारिएन तपाईँले होइन, दुखाउँदैनौँ हामी, त्यो दुखाउने कुरै भयो नि। हामीले पनि यो रोड त भनेको कुरा सबैको हो, यसलाई चाहिँ सफा राख्नुपर्छ भन्ने कुरो हामीलाई पनि थाहा छ। तर यो घर बनाउँदाखेरि चाहिँ अलिकति केही न केही अलिकति गाह्रो साह्रो हुन्छ क्या, त्यही भएर
भनेपछि महानगरलाई तपाईँहरू सहयोग गर्नुहुन्छ।
हामी पूर्ण रूपमा सहयोग गर्छौँ।
बालेन शाहजीको कदम कस्तो लागिरहेको छ तपाईँलाई?
ओहो, ती त भगवान् आए, यीहरूलाई सबैलाई लखेट्नु परेको थियो, के गर्नु?
हजुर
यी त बालेन शाह भने त अब एउटा राष्ट्रको राष्ट्र पिता नै भयो नि।
हजुर, भनेपछि भगवान् मान्नुहुन्छ बालेन शाहजीलाई, भगवान् मान्नुहुन्छ?
अब यो अरू यी चोर माफियाहरूलाई चाहिँ नि
हजुर
उनीहरू कुनै भगवानै हुन् अहिलेको हिसाबले है।
हजुर हजुर
अब पछि के हुन्छ कसो हुन्छ त्यो चाहिँ भन्न सकिएन।
हजुर, के भन्नुहुन्छ, के आशीर्वाद दिनुहुन्छ तपाईँ एज अ बुवा टाइप?
अहिले केही समयको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँको काम एकदम सफल होस्, उहाँले गरेका कामहरूलाई कसैले पनि विरोध नगरोस्।
हजुर
अब गर्ने त एउटा दुईजना हुन्छन्, त्यही मिलेर खाने गर्ने ती माफियाहरू होलान्, तर हामीले चाहिँ अब भोट पनि दियौँ, उहाँलाई हामी पूर्ण रूपमा सहयोग पनि गर्छौँ।
हजुर
उहाँले भने पनि मान्छौँ, हामीले भने पनि राम्रो कामको लागि उहाँले गर्नुपर्छ।
हजुर
अहिलेको जुन गरिराख्नु भएको छ नि त्यसको लागि एकदम हामी खुसी छौँ।
हजुर, भनेपछि अरू नेताहरू चाहिँ को को चिन्नुहुन्छ तपाईँ?
यिनीहरू प्रधानमन्त्री भए, केपी भए, माकुने भए, प्रचण्ड, ओली, के अरे देउवा, यिनलाई त यी मान्छे होइनन् नि।
देउबा, के हुन्छ यिनीहरू चाहिँ?
अब यिनीहरू यी देश लुट्न आएका आफ्नै आफै बसिरहेका छन् बालुवाटारमा।
हजुर
अब राजाले जोड दिएको सम्पत्तिमा ती बसेर त्यही बेचेर खान्छ।
हजुर है,
अनि यस्ता पनि मान्छे हुन्छन् त।
भनेपछि यिनीहरूलाई अब घोक्रे छाक लाएर निकाल्ने होला हो जनताले, पत्ता छाप बनाउने हो त
निकाल्नु पर्ने। अब जनता पनि राम्रो अलिक सचेत भइदिएका भएदेखि अब युवाले लखेट्छन् कि त्यो आशा छ।
अब लखेट्नुपर्छ। भनेपछि बालेन शाह जस्तो चाहिँ नि नेतृत्व मेयर तपाईँले देख्नु भएको थिएन नेपालमा?
लखेट्नुपर्छ। यस्ता कहाँ देख्नु, जन्मिए पनि थिएन, अहिले खानी मात्रै देखिए, खानी मात्रै आए, फोहोरमै राजनीति गरिदिने, फोहोरका डङ्गुरमा राजनीति गर्ने, अब सबै यस्तै यस्तैमा राजनीति गर्ने, जनतालाई चाहिँ सधैँ रुवाउने मात्रै, जनताको काम केही नगर्ने।
हजुर हजुर
अब यो तपाईँहरूले आउनुभयो नि, यहाँ मैले यहाँ हटा भन्नुभयो नि, यो एकदम राम्रो काम हो।
हजुर, हटाउनुहुन्छ तपाईँ तुरुन्तै?
होइन, हटाउने होइन, तपाईँले भनेको कुरा एकदम राम्रो कुरा, हामीले पनि सोचिराखेको हो।
हो
तर यो सडकले आएर भन्ला आउँछ भन्ने चाहिँ हामीलाई पनि थियो। तर यहाँ अलिकति के भने नयाँ स्ट्रक्चर बनाउँदाखेरि चाहिँ अलिकति समस्या हुँदो रहेछ क्या, आफ्नो जग्गा धेरै छैन, त्यसले गर्दाखेरि यो बाध्यताले मात्रै राखिएको हो, नत्र यो होइन, यो राख्नु त गल्ती नै हो नि, किनभने राख्नु नहुने रोड सार्वजनिकमा
हो हो हो, सही कुरा भन्नु। हुन चाहिँ तपाईँहरूबाट पनि गल्ती भयो सानो। हजुर, त्यसको लागि माफी पनि माग्नुहुन्छ तपाईँहरू?
होइन। अहिले माफी मागिहाल्नु पर्ने चाहिँ छैन क्या, के खासै त्यस्तो ठुलो केही गरेको छैन।
हजुर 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 हजुर,
सानो अहिले भर्खर यो त अब तपाईँको अगाडि हटाइदियो भने हटाइदियो, केही ठुलो कुरो भयो त, ठुलो भयो त
हो, पक्का पक्कै पक्कै हो। अरूलाई के सन्देश दिनुहुन्छ? जस्तो छ नि अब कतिपय ठाउँमा महानगरले सूचना नदिई हटाए बल मिचे गर्यो भन्ने पनि छन् होइन?
यस्तो कसैले पनि
तपाईँ अब यो देशको राजनीतिलाई नजिकबाट निहालिराख्नु भएको छ, देशभक्त नागरिक हुनुहुन्छ तपाईँ पनि होइन?
होइन।
एकजना बालेनजीले चाहिँ आएर केही गर्नुपर्छ, देशलाई महानगरलाई विश्वको नमुना सहर बनाउनुपर्छ भन्दै गर्दा उनको खुट्टा तान्नेहरू धेरै हामीले देखेका पनि छौँ होइन? तपाईँ नेपाली जनताहरूलाई के भन्नुहुन्छ? अब हामी चुनावको मुखमा पनि छौँ अहिले।
होइन, नेपाली जनताहरू पनि आफै सचेत पनि हुनुपर्छ।
हजुर,
तर सूचना दिउन् नदिउन् चाहिँ यस्तो काम सकेसम्म अब गाह्रो साह्रो त छ भने त हो, यस्तै हो, जसलाई पनि अप्ठ्यारा त तपाईँहरूले सहयोग गर्नुहुन्छ होइन।
हो, हजुर
अब जहाँ जान चाहिँ हेपाई प्रवृत्तिले चाहिँ गर्नु हुँदैन, त्यो चाहिँ गलत हो।
हजुर। ए नेताहरूले सबै हेपे प्रवृत्ति गरेर देश लुटेर सबै चाहिँ नि के के गरेर सार्वजनिक जग्गाहरू युज गरेर घर बनाएर भाडा उठाएर खाएर गरेको छ नि त।
यो त अब त बिग्रियो। अब म एउटाले भनेर नहुने, तपाईँहरू पनि मिडियाहरू जानुहुन्छ, कुरा सुन्नुहुन्छ, अन्तर्वार्ता लिनुहुन्छ, उनीहरू अब तपाईँहरूलाई पनि झन् नटेरिकन चाहिँ नि टेर पुछारै लाउँदैन, यी कोही न केही के हुन्छ यी भन्ने हुन्छ उनीहरूलाई।
हजुर। हो। हजुर। हो। है। हजुर।
अब पहिला कस्तो हप्कीतप्की गर्छ शेरबहादुरले मिडियाले, अहिले उनीका विरुद्धमा उठेका छन् नि के नाम चाहिँ बिर्सेँ मैले,
हजुर। हो। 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 सागर।
सागर ढकाल।
सागर ढकाल हो, त्यस्ता हुनुपर्छ।
हजुर। भनेपछि अब यी बुढाखाडा नेताहरूलाई पत्ता साफ गर्नुपर्छ तपाईँको भनाइ हो।
यिनलाई त पत्ता साफ होइन, जेलमा लगेर चाहिँ सडाउनु पर्छ, मर्ने नि उहीँ जेलमा मार्नुपर्छ यिनलाई त, मार्ने होइन ती थुनेर आफै मर्छन्।
हजुर। टुँडी खेल्न लगेर झुन्ड्याए नि हुन्छ
अब त्यो त अब गल्ती हेरेर चाहिँ गर्नुपर्ने हुन्छ। यो बालुवाटार खानेलाई चाहिँ झुन्डाउनै पर्छ।
है।
त्यो अब आफै प्रधानमन्त्री बसेर क्वार्टरमा खाउन् बसुन्, यिनीहरूलाई चाहिँ मन्त्रीहरूलाई चाहिँ आवश्यक नपरोस् भनेर राजाले त्यत्रो जोड दिए। अहिले आएर त्यहीँ बसेका छन्, त्यही बेचेर खान्छन् भने यस्तालाई चाहिँ झुन्डाउनु पर्छ।
तपाईँ थुक्नुहुन्छ यस्ता नेताहरूलाई
यस्ता त थुक्ने भेट्यो भने लात्ताले हानिदिन्छु, बरु जेलमा गयो भने अब मर्ने बेला भइसक्यो।
है? ओ my God
सके नसके नि एक लात्ती भयो भने उज्याउँछु
है, ठोक्नुहुन्छ
कति उमेर भयो बुवा तपाईँको?
हजुर, म अहिले 74।
कति उमेर भयो तपाईँको?
74
74 वर्ष उमेरमा नि यो जोस छ नि त, नेताहरूलाई लात्तीले ठोक्नु नि तपाईँ।
होइन, हान्न सकुला नसकुला उज्याउँछु, लात्ती भयो भने उज्याउँछु भने हान्न चाहिँ सकुला नसकुला।
भ्रष्टाचारी फटाहरूलाई त ठोक्नु पर्छ। हो। हजुर, साङ्केतिक रूपमा भयो भने उद्याउँछु होइन त?
अब कति ढुङ्गा खाए, कति यिनले त्यो जुत्ता पनि खाए नि, चेत्दैनन्, चेत्ता रहन्छन्।
हो त, झापड खाए।
हेर्नु, यी मानिस भए त त्यसको त आफैले पनि खण्डन गर्नुपर्छ नि, ए हामीले के गल्ती गऱ्यौँ र जनताले पनि जुत्ता हान्ने काम गरे, के गल्ती भयो, के कमी कमजोरी भने उनीहरूको एउटा कहिले
हो। हो।
समीक्षा हुनु
निष्कर्षमा पुगे, विचार विमर्श गरे, कहिल्यै गर्दैन।
हजुर। बालेन शाहको राम्रो पक्ष के लाग्छ तपाईँलाई?
हजुर
बालेन शाहजीको राम्रो पक्ष अहिले उहाँले गरेको काम
होइन, उहाँले गरेका अब यी सडकहरूका चाहिँ यी विकृतिहरू चाहिँ ए टहराले यहाँ यहाँसम्म पाल हाल्ने, टहरा हाल्ने, सडकैसम्म ल्याएर पसल राख्ने, कुरुप बनाउने, मान्छे छिर्न नसक्ने, बाटो हिँड्न नसक्ने, त्यो हटाएको राम्रो छ।
ग्रुप बनाउने
अनि बाटोहरू चाहिँ बाटोमा पनि यस्तो ठुलै बाटो पनि टहरा पुराना
अनि डोजर चलाएको कस्तो छ
त्यो भत्काउनलाई चलाएको राम्रो नि, त्यो बहुत राम्रो छ।
है? स्याबासी दिनुहुन्छ बालेन शाहलाई?
अब एकदम स्याबासी छ। अब अहिले टुक्चा निकालेका छन्, त्यो अब टुक्चा हामी पहिला पहिला त्यो खोलखोल हिँड्थ्यौँ, खेतै खेत थियो, कस्तो राम्रो थियो, पानी त्यो बेला त सफा थियो।
हजुर।
पछि पछि हुँदै जाँदाखेरि चाहिँ त्यस्तो ढल भयो, ढल हुँदा चाहिँ गनाएरै बस्न सकिएन। अनि पछि थुने, त्यो अब हामीले त गनाएको चाहिँ बन्द गरेछन् है भन्ने थियो, तर त्यस्तो खोलो मासिया होला भन्ने चाहिँ थिएन। अब खोलै आएर पनि पारेर खाइदियो। अब त्यस्तालाई चाहिँ बालेन शाहलाई चाहिँ यी चोर यी माफियाहरूका चाहिँ यी भरौटे गए पनि तिनलाई त्यहीँ हाल्नुपर्छ, बरु त्यो टुक्चा हाल्नुपर्छ, उनको त्यो कार्य चाहिँ नरोकुन्, मेरो यही शुभकामना छ।
है अहिले यो हजुर त्यही। हस्, धन्यवाद है, नमस्कार बुवा, नमस्ते।
हस्, धन्यवाद, नमस्कार।
हजुरको परिचय लास्टमा।
मेरो गोपाल कृष्ण प्रसाई, मेरो गोपाल कृष्ण प्रसाई नाम।
हजुर।
ठेगाना घर ठेगाना ए होइन मनोहरा है,
घर त मेरो यही हो, वडा पछाडिको पुरानो,
हजुर।
अहिले यहाँ बनाउँदै हुनुहुन्छ।
अहिले यहाँ नयाँ बनाउँदैछु।
हस्, नमस्कार नमस्कार।
हस्, नमस्कार।
तपाईँहरूको पनि अब भत्काउनु पर्ने भयो यी घर।
ए भत्काउनु पऱ्यो त यसो गरी खाएको हो। अब ठुल्ठुला बिल्डिङ त अब लक्षण अब त भत्किराखेका छन् होइन।
हजुर।
हाम्रो त यसो भए होला नभए जे होला होला भनेर खोर्सानी व्यापार जस्तो त हो नि होइन।
हजुर। के भन्नुहुन्छ बालेनजीलाई, के भन्नुहुन्छ? एउटा आमा हुनुहुन्छ तपाईँ, महान आमा।
बालेनजीलाई धेरै धेरै धन्यवाद। अब यस्ता बाटाघाटा फोहोर मैला सबै सफा गरेको छ, त्यसको लागि उहाँलाई धन्यवाद छ।
हजुर।
कुनै नेताहरूले गरेका थिएनन्, बालेनजी आउनुभएको छ। अलिकति कसैले दबाब दिएको जस्तो लाग्छ, त्यसमा चाहिँ दुःख लाग्छ मलाई, लाग्छ।
ए दबाब दिए जस्तो लाग्छ है? भनेपछि केही बालेनजीलाई केही नहोस्, तपाईँहरूको आशीर्वाद छ।
केही नहोस्, उहाँलाई अलिकति सुरक्षा पनि अलिकति खाँचो छ कि जस्तो लाग्छ हेर्दाखेरि,
हो नि। हजुर हजुर। किन खाँचो जस्तो लाग्छ आमा?
अलि दबाब हो कि जस्तो लाग्छ क्या हामीलाई।
हजुर हजुर।
हामी उहीँ गएर उहाँलाई भेटेर त गरेको छैन, कुनै दिन यता आउनु भने भेटिएला पनि होइन।
हो। हजुर।
यसो सुन्दा मिडिया हुँदै देख्दाखेरि अलिक दबाब हो कि जस्तो, तर उहाँले गरेको काम राम्रो छ।
राम्रो के के चाहिँ राम्रो लाग्यो तपाईँलाई?
अब के के सबै हिँड्ने सडकहरू रोडहरू सबै कब्जा गरेर व्यापार गरेका थिए। हुन त अलिकति व्यापार गरी खानेलाई पनि कष्ट परेको छ, पर्न त दिनभरि कमाएर बेलुका छाक्कारी पनि छन्, त्यसको लागि त कष्टै होला, उहाँहरूलाई पनि दुःख त होला छ।
हजुर हजुर
तर पनि अब अरू कामभन्दा पनि बाटाघाटा सडकहरू सबै कुरो राम्रो गर्नुभएको छ, राम्रै
हजुर, जस्तो अब यो देशमा राम्रा जति नेताहरू थिए, मदन भण्डारी, वीरेन्द्र सबैलाई सकाए होइन, अब अहिले बालेनजी हुनुहुन्छ होइन त?
सकाए। बालेनजी हुनुहुन्छ, बालेनजीलाई पनि अलिकति दबाब जस्तो चाहिँ हामी मिडियातिर सुन्छौँ होइन, त्यसको लागि केही सुरक्षा चाहिन्छ कि जस्तो लाग्छ मलाई।
हजुर है, सबै तपाईँ हामीले सुरक्षा दिनुपर्छ नि अब सडकमा आएर होइन त?
सुरक्षा
के भन्नुहुन्छ उहाँले हेर्नुहुन्छ यो भिडियो?
उहाँले हेर्नुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हामी पनि गरिब हुन त हाम्रो पनि अब सुकुम्बासीमै घर छ, उता एयरपोर्टतिर सुकुम्बासीमै घर छ।
हजुर हो, हजुर
अब जस्तो पर्छ त्यस्तै बिहोर्नु पर्छ होइन, पर्छ।
टर्छ होइन त? ओ
नियम कानुन सबैले मान्नु पर्यो।
नियम कानुन सबैले मान्नुपर्छ।
ल धन्यवाद, नमस्कार है आमा, धन्यवाद।